चालिसाको समयमा क्याथोलिक मण्डलीमा क्रुसको बाटो पालन गरिन्छ। यो क्रुसको बाटो यीशु ख्रीष्टको जीवनको अन्तिम क्षणहरू, जहाँ उहाँलाई दोषी ठहर गरे पश्चात उहाँलाई चिहानसम्म राखिएको घटनाहरू स्मरण गरिन्छ। यो आध्यात्मिक रूपमा पुनः अनुभव गर्ने तीर्थयात्रा मान्न सकिन्छ। यो भक्तिपूर्ण परम्परा चौथो शताब्दीमा सुरु भएको थियो, जब तीर्थयात्रीहरू यरुसलेम गएर दुःखभोगको त्यो बाटोमा हिँड्ने गर्थे। 14औँ शताब्दीमा पवित्र भूमिमा यात्रा गर्न कठिन र जोखिमपूर्ण भएपछि विश्वभरिका मण्डलीहरूमा 14वटा स्थानहरू स्थापना गरियो, जहाँ विश्वासीहरूले आफ्नो स्थानमै बसेर यो पवित्र यात्रा अनुभव गर्न सक्थे। चालिसाको यो समय पश्चाताप, प्रार्थना र दान धर्म गर्ने समय हो। यी 14 स्थानहरूले विभिन्न प्रकारमा क्याथोलिकहरूलाई सहयोग पुर्याउँदछ भने यीशुको पीडाप्रति सहानुभूति राख्नु, उहाँको प्रेमको गहिराई बुझ्नु, आफ्नो दुःखलाई यीशु ख्रीष्टसँग साझा गर्नु अनि इस्टरको निम्ति तयारी गर्न, जहाँ पवित्र शुक्रबार भएको बलिदान सम्झेर पुनरुत्थानको आनन्दलाई अझ गहिरो रूपमा बुझ्न प्रेरित गर्दछ।